सीतां रिसनिन्दितशारदेन्दु यत्रैकतो विरसितामसिताङ्गशोभां वृन्दावने विकृतया मुनगाङ्गसङ्गं राधा मुकुन्दयुगलं तदहं नमामि। जय श्रीमन्नारायण। पण्डित चुडामणी न्यौपाने युट्युब च्यानललाई हेरेर बस्नुहुने समस्त भगवत भक्तवृन्दहरू, हामी अहिले यो अधिक मासको समयमा, पुरुषोत्तम मासको समयमा पुरुषोत्तम महात्म्यका दिव्य कथाहरू, चरित्रहरू श्रवण गर्दै अगाडि बढिरहेका छौँ। जो सुतजी महाराजले शौनकादि 88,000 ऋषिहरूलाई श्रवण गराउनु भएको, बद्रीनारायण भगवानले नारदलाई श्रवण गराउनु भएको यो दिव्य कथाहरू हामी अहिले पण्डित चुडामणी न्यौपाने युट्युब च्यानलको माध्यमबाट हजुरहरू पनि घरमै बसेर यी दिव्य कथाहरू श्रवण गर्नुहुँदैछ। बद्रीनारायण भगवान नारदजीलाई भन्नुहुन्छ, ततस्तुष्टावतं देवं श्रीकृष्णं भक्तवत्सलं बद्ध्वाञ्जलिपुटो भूत्वा सुदेवो गद्गदाक्षरम। सुदेव शर्मा नाम गरेका ब्राह्मण र पत्नी गौतमी साथमा भएर अत्यन्त लामो व्रत गरेर बस्नुभएको थियो। तीर्थमा बसेर सुकेका पत्ता र पानी मात्रै पिएर तपस्या गरेर बसेको बेलामा त्यति बेला भगवान परब्रह्म परमात्मा भगवान श्रीकृष्ण प्रादुर्भाव हुनुभयो। भगवानको दर्शन पाउने बित्तिकै आज सुदेव नाम गरेका ती ब्राह्मण गएर दण्डवत गर्नुभयो। दण्डवत गरेर भगवानसँग भन्नुहुन्छ, हे भगवान सर्वेश्वर नमस्तेस्तु त्वामहं शरणं गतः। हे सर्वेश्वर भगवान, म हजुरको शरणमा रहेको छु, मलाई रक्षा गर्नुहोस्। पाइमाम परमेशान शरणागत वत्सल। हजुर भक्तवत्सल हुनुहुन्छ, शरणागतको रक्षा गर्ने हुनुहुन्छ। यस्ता परब्रह्म परमात्मा भगवान जगत बन्द नमस्तेस्तु प्रपन्न भयभञ्जन, म हजुरलाई यो संसारमा नमन गर्दैछु। कारण के त भन्दाखेरि मलाई सन्तान चाहियो। गृहस्थ जीवनमा बसेको यत्रो वर्ष भयो तर पनि सन्तान छैनन्। त्यस कारणले हे भगवान, मलाई यो संसारमा सन्तान प्राप्त हुनु पर्यो। सन्तान नभएको कारणले गर्दाखेरि म अत्यन्त दुखी भएको छु। अति दुःखतरम दीनम त्वद्भक्तं मामुपेक्षसे यत्तत्कथं लोकबन्धुत्वं प्रभो लोके वृथा गतम। हजुरका भक्तहरू दीन भए, दुखी भए भनेदेखि उपेक्षा कसको हुन्छ? भगवान हजुरकै हुन्छ। त्यसकारणले आज म दीन भएको छु, दुखी भएको छु, कारण मेरो घरमा सन्तान छैनन्। सन्तान नभएको कारणले गर्दाखेरि मलाई सन्तान दिनु पर्यो। यसरी प्रार्थना गर्दै हुनुहुन्छ। वाल्मीकि ऋषि भन्नुहुन्छ, इत्य विष्णु भूमानं द्विजस्तस्तो हरे पुरः तदा कर्ण हरिवाक्य मुवाच जलस्वनः। वाल्मीकि ऋषि भन्नुहुन्छ, भगवान हरिले जब यो कथा सुन्नुभयो, यो कुरो सुन्नुभयो, सन्तान चाहियो भनेर भन्नुभयो, त्यो सन्तान चाहिएको कुरा सुनेपछि भगवान हरि भन्नुहुन्छ, सम्यक सम्पादितं वत्स यत्त्वया चरितं तप किमिच्छसि महाप्राज्ञ तपोधन वदस्व मे। तिमीले जुन चाहेका छौ नि, सत्पुत्र चाहेका छौ, त्यो सत्पुत्र मैले हेर्दाखेरि तिम्रो जीवनमा पुत्रको नाम छैन। यो जन्ममा मात्रै होइन, यो समयमा मात्रै होइन, कहिलेसम्म भन्दाखेरि सप्त जन्मारवधि पुत्रम, तिम्रो भनेको 7 जन्मसम्म सन्तान छैन। तत्र नैवास्ति ते पुत्र सुखम सप्तसु जन्मसु, सप्त जन्मसु सातैवटा जन्ममा तिमीलाई पुत्र सुख भन्ने छैन। तिमीले जति चाहे तापनि पुत्रबाट तिमीले सुख पाउनेवाला छैनौ। त्यसकारणले पुत्रको इच्छा नगर, बरु जुन कर्ममा तिमी लागेका छौ, भगवानको कर्ममा, भगवत भक्तिमा तिमी लागेका छौ, यही भक्तिमा लागिरह, भगवत भक्तिमा लागिरह भनेर जब भगवानले भन्नुभयो, हरिले भन्नुभयो, त्यति बेला 81 आज ती ब्राह्मण देवता मूर्छित भएर लड्नुभयो। इत्याकर्ण्य कर्ण हरेर वाक्यम वज्र निर्घात निष्ठुरम सपपात मयि पृष्ठे छिन्न मूल इव द्रुम।
वज्रको कारणले गर्दाखेरि, आकाशमा परेको बिजुलीको चट्याङको कारणले जसरी वृक्षहरू भूमिमा लड्दछन्, त्यस्तै गरेर आज ती ब्राह्मण भूमिमा लडे, अचेत अवस्थामा लडे। पत्नी गौतमीले गएर सम्झाइन्, हे पतिदेव, हे नाथ, हजुर उठ्नुहोस्, हजुर उठ्नुहोस्, किन आज हजुर यसरी सुत्नु भएको छ, यसरी लड्नु भएको छ? यदि विधाताले हामीहरूलाई सन्तान दिनुभएको छैन, हाम्रो भाग्यमा सन्तान छैन, सन्तान सुख छैन भनेदेखि आज हजुर रमानाथसँग मागेर, भगवानसँग मागेर के गर्नुहुन्छ? भाग्यमा छैन भनेदेखि अभाग्यस्य कृतोद्योगो मुमूर्षोरिव भेषजम। इच्छा मात्रै गरेर के गर्नु, भाग्यमा छैन। त्यस कारणले गर्दाखेरि यो संसारमा तस्य सर्वं भवेत् व्यर्थम यस्य देव दैव मदक्षिणम। यदि यो संसारमा जबसम्म भनेको अदक्षिण भगवान भनेको दाहिना हुँदैनन् तबसम्म हामीले गरेको कर्महरू व्यर्थ हुन्छ। क्रतु दान तप सत्य प्रतिव्यो हरिसेवनम श्रेष्ठम सर्वेषु वेदेषु ततो दैव बलम वरमा। बरु यो संसारमा बरु दान गर्ने, तपस्या गर्ने, यज्ञ गर्ने, सत्य व्रत बस्ने, हरिको सेवा गर्ने यही श्रेष्ठ हुन्छ। त्यस कारणले तपाईले चिन्ता नगर्नु, चिन्तित हुनु पर्दैन भनेर आज गौतमीले सम्झाउन थाले। सुदेव ब्राह्मण लडेका थिए, सम्झाउन थालिन्, त्यति बेला केही पनि भएन, उठ्न सकेनन्, अचेत अवस्थामा थिए। भगवानले विचार गर्नुभयो, यिनलाई अलि अत्यन्त साह्रो परेको छ, त्यस कारणले गर्दाखेरि यिनलाई सम्झाउनको लागि गरुडलाई पठाउनु पर्यो भनेर गरुडलाई पठाउनु भयो। त्यति बेला गरुडले गएर सम्झाउनु भयो, भगवानलाई भन्नुभयो गरुडले, गरुडजी भन्नुहुन्छ, हे भगवान, हजुरका भक्त हुन्, यी भक्त ब्राह्मणलाई आज हजुरले अलिकति एउटा सन्तान दिँदाखेरि के फरक पर्छ र? हजुरका भक्तलाई एउटा सन्तान दिँदैखेरि के फरक पर्दछ? हजुरले एउटा सन्तान दिनुहोस्। अहो ब्रह्मण्य देवत्वम त्वद्धर्म को गतो दुना। हजुर त ब्राह्मणलाई ब्राह्मण देवता भन्नुहुन्छ, आफ्नो सर्वोपरि भनेर मान्नुहुन्छ, त्यसमा पनि आज यिनै ब्राह्मणलाई दुखी गर्न चाहनुहुन्छ, दुखी तुल्याउन चाहनुहुन्छ। त्यस कारणले भगवान हजुरले दिनुहोस् भनेर भन्नुभयो गरुडले। तर भगवानले भन्नुभयो, गरुड तिमीले जुन कुरा भन्दैछौ नि त्यो भनेको भन्न मात्रै सजिलो छ, ठिकै छ, तिमीले दिनु भनेर भन्दछौ भनेदेखि आज जाऊ गएर यी ब्राह्मणलाई तिमीद्वारा नि भनेको सन्तान देऊ भनेर भन्नुभयो। गरुडले गएर भन्नुभयो सुदेव ब्राह्मणलाई, हे सुदेव ब्राह्मण, हजुरको घरमा भनेको सन्तान हुनेछ। अतस्त्वं सर्वथा देहि पुत्रमेकं द्विजन्मने सुदामा त्वं समाराध्य लेभे वैभवमुत्तमम्। अत्यन्त सुन्दर सन्तान हुनेछ, सन्तान प्राप्त हुनेछ। ती सन्तान प्राप्त भइसके पछाडि, ती सन्तान प्राप्त भए पछाडि भनेको तिमीलाई दुःख पनि हुनेछ, सुख पनि प्राप्त हुनेछ भनेर आज गरुडजीले यो वचन दिनुभयो। सुतजी महाराज शौनकादि ऋषिहरूलाई यी दिव्य कथाहरू यहाँ श्रवण गराउनु हुँदैछ र हामी पनि आज यो पुरुषोत्तम महिनामा पुरुषोत्तम मासको यी दिव्य कथाहरू श्रवण गरिरहेका छौँ। यो संसारमा पुरुषोत्तम मास जस्तो उत्तम मास अर्को छैन भन्ने कथाहरू हामी आज बसेर श्रवण गरिरहेका छौँ। त्यसै कारणले आउनुहोस्, अब हामी पुनः आजको कथालाई यहीँ विश्राम गर्दै भोलिका कथामा हामी अवश्य पनि अगाडिका कथाहरू श्रवण गर्नेछौँ भन्दै हजुरहरूबाट म अहिलेलाई पनि बिदा चाहन्छु। जय श्री राधे श्याम।